सकियो तिहार पनि यो वर्षका ठूला चाडहरूले बिदा लिएका छन्। नेपाली समाजको विशिष्ट परम्परामा पर्ने दशैं तिहारले दिने सन्देश जुन छ ती आफैमा महान छन्। परिवारको पुनर्मिलन, ठूला बडाप्रतिको आदर र सम्मान, संस्कृति र संस्कारको निरन्तरता, अध्यात्मको जागृति र सद्भावको साइनो गाँच्ने यी पर्वहरूले नेपाली समाजको एकताका लागि मियोका भूमिका निभाउँदै आएका छन्। सबै जात जातिको लागि साझा संस्कृति बनेको दशैं नेपाली समाजको संस्कार पनि बनिसकेको छ। दशैं खेती कर्म गरेर थाकेको बेलामा विश्राम गर्न दिलाउने पर्व पनि हो। बिछोडिएका परिवारको पुनर्मिलनको आधार पनि हो। मिठो मसिनो खाने मात्र नभई समाजमा छुट्टै स्फूर्ति जागृत गराउने आधार पनि हो। राष्ट्रसेवक कर्मचारी यही बेला फुर्सदिला हुन्छन्। विद्यार्थीहरू परम्परागत संस्कृतिको बारेमा जानकारी लिने महत्त्वपूर्ण अवसर पाउँछन्। राजनीतिक गतिविधि पनि सुनसान बन्छन्। सडक र सहर ठप्प बन्छन्। सुस्ताएको अर्थतन्त्र चलायमान बन्छ। गाउँघर मालश्री र देउसी भैलोमा मग्न बन्छ। दशैं र तिहारसँग भएको यो शक्ति अझै छ। गाउँघरमा खेलिने देउसे भैलोबाट सङ्कलन हुने लाखौं रुपैयाँले विद्यालय, पार्टी पौवा, धारा र सार्वजनिक संरचनाहरू बन्छन्। दिदी बहिनी र दाजुभाइहरूलाई सेलरोटी सुवासमा जोडेर मखमली मालामा उन्ने तिहार वास्तवमा अनुपम छ चेली माइती र नेपाली समाजका लागि।
तिहारमा धेरै गुनासोहरू उठ्न थालेका छन्। देउसी भैलोको ठाउँ ब्यान्ड बाजा र पश्चिमा संस्कृतिले लियो, तर होइन, गाउँघरले त्यो भाका र भाषा बिर्सेको छैन जुन तिहारमा गाइन्छ र नाचिन्छ। यसपटक पनि धेरैले त्यही महसुस गरे। समूहमा देउसी भैलो खेल्न निस्केकाहरूले आफ्नो जातिगत तथा समुदायगत पोसाक र शैली भुलेनन्, न नाच्दा कुनै ताल भुले। यही हो तिहार र संस्कृतिको सम्बन्ध। धेरैका लागि दशैं मांसाहारी चाड होला, तर तिहार सबैका लागि शाकाहारी पर्व हो। प्राणी एवं जनावर एवं पंक्षी प्रेमको पर्व हो, भाइचाराको पर्व हो, चेली माइती मिलनको उत्सव हो। देउसी भैलो मार्फत समाज बाँध्ने आधारको पर्व हो। यस्ता पर्वको मौलिकता बचाई राख्न सक्नुपर्छ, यस्ता पर्वको महत्व जोगाई राख्न सक्नुपर्छ, जसको लागि मादल धन्किन छाड्नुहुन्न, सारङ्गी रेटिन छाड्नुहुन्न, देउसी भैलोको भाका हराउनुहुन्न। मखमली मनज्ञ फुलाउँछौ, अब सयपत्री पनि पुग्ने गरी फुलाउनु छ। गलामा माला आफ्नै माटोको सजाउनु छ। हाम्रा चाडबाड मौलिक छन् र यसका हरेक कुरामा मौलिकता अटाउन सके अझ गर्विला बन्नेछन् हाम्रा चाडबाड। यसपटक न कतै अप्रिय घटना भए न त कतै आग लागेको अत्यास नै भोग्नु पर्यो। पर्वसँगै अपनाइएको सचेतनाले यसपटक तिहारको झिलिमिलीमा अर्को सुवास पनि थपेको छ। चेली माइती मिलनको यो मिठो परम्परा अमर रहोस्। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म सङ्गीता कटुवाल। सुरु गरौँ प्रमुख समाचारबाट। यमपञ्चकको आज अन्तिम दिन 11:37 को साइटमा लगाइयो भाइटीका। दिदी बहिनी नहुने पुगे रानी पोखरी, पोखरामा लगाए पर्यटकले तिहारको टीका।
तिहारको भाइटीकाकै दिन सरकारका दुई वरिष्ठ मन्त्रीसहित प्रहरी महानिरीक्षक विदेश प्रस्थान। अपराह्न 4 बजेसम्म 6000 नेपालीले भाइटीकाकै दिन देश छाडे।
चुच्चे नक्सा सहितको नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिने निर्णयपछि दक्षिणका सञ्चार माध्यमले नेपालमाथि थाले मिडिया धावा, भारतसँग सम्बन्ध नबिगार्न सुझाव। र विश्वकप लेग 2मा 11 मध्ये 2 खेल मात्रै जितेको नेपाल दबावमा, एकपछि अर्को पराजयले विश्वकप छनौटका लागि प्ले अफ खेल्नुपर्ने सम्भावना चुलिँदै।
प्राइम समाचार अब विस्तारमा। यमपञ्चक समेत भनिने तिहारको पाँचौं दिन आइतबार भाइटीका पर्व मनाइएको छ। बिहान 11:37 को साइतबाट यो वर्षको भाइटीका लगाइएको हो। दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर भाइटीका पर्व मनाइएको हो। दिदी बहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीहरूलाई टीका लगाउने गरिन्छ। दिदी बहिनीहरूलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको संस्कृतिविदहरूको भनाइ छ।
टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायत खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने परम्परा रहेको छ।
दिदी बहिनी तथा दाजुभाइ नहुनेहरूले काठमाडौँको रानी पोखरीमा पुगेर भाइ टीका लगाएका छन्। दिदी बहिनी तथा दाजुभाइ नहुनेहरूले आजको दिन रानी पोखरी पुगेर भाइ टीका लगाउने प्रचलन रहँदै आएको छ। बिहान टीकाको साइतको समयमा रानी पोखरीमा टीका लगाउनेको भिड थियो।
यमपञ्चक अर्थात् तिहारको अन्तिम दिन आज भाइटिकाको अवसरमा हामी रानी पोखरी बीचको बालगोपालेश्वर मन्दिरमा आएका छौँ। विशेष गरी भाइटिकाको दिन मात्र भक्तजनका लागि खुला गरिने यो रानी पोखरी बीचको बालगोपालेश्वर मन्दिरमा आज भाइटिका लगाउने क्रम जारी छ। भाइटिका ग्रहण गर्नका लागि दिदीभाइ दाजुबहिनी नहुनेहरू यहाँ आउने क्रम जारी छ। भाइटिका लगाउने मात्र होइन, पर्यटक साथै दर्शनार्थीहरू पनि यहाँ धमाधम आउने क्रम जारी छ। भाइटिकाको उत्तम साहित आजको उत्तम साहित 11:37 रहेको भए तापनि आज बिहानैदेखि यो मन्दिर खुला गरिएको छ भने भाइटिका लगाउने क्रम जारी छ।
नमिलिकन देखाउने साइन गर्ने जुन बेला यस्तो विकृति थिएन, सबै समान थियो।
चाहिँ दाजुभाइ नभएर आउनु भएको हो कि यसै सबैजनालाई लगाइदिउँ भनेर आउनुभएको हो यहाँ?
होइन, मेरो आफ्नै भाइ त छ। अनि मेरो त भाग्य हो नि त, धेरैजना दाजुभाइहरू बनाउनु पायो होइन। अनि त्यो लगाउनु पर्ने भन्दा पनि अब मैले भाग्यमा पाएको चिज मैले बच्चैदेखि लगाएर आएको हो यो। हजुर।
दिदीबहिनी नहुनेहरूलाई यो सौभाग्य दिउँ भनेर यहाँ आउनुहुन्छ।
हजुर।
हरेक वर्ष आउनुहुन्छ यहाँ?
हजुर, हामी यहाँकै पुजारी हो। अनि हाम्रो हरेक वर्ष।
कति वर्षदेखि यहाँ भाइटिका लगाइदिँदै हुनुहुन्छ?
म त अब यहीँ हुर्केको हो। मैले चाल पाएदेखि त 6-7 वर्षदेखि स्टार्ट गरिसकेको थिएँ भाइटिका गर्न।
कति वर्षदेखि यहाँले भाइटिका लाउँदै आउनुभएको छ यो मन्दिरमा आएर?
यहाँ मैले 10-15 वर्ष भयो
15 वर्षदेखि। आफ्नो दिदीबहिनी जन्मै नहुनु भएको कि बित्नु भएको?
जन्मिनै नभएको।
जन्मै नहुनु भएको। अब यहाँ 10 वर्षदेखि भाइटिका लगाइराख्नु भएको छ यहाँ आएर होइन, कस्तो अनुभव हुन्छ?
अब आफ्नै दिदीबहिनी जस्तै लाग्छ यहाँ आएर लाएर।
अब यहाँले बालगोपालेश्वर मन्दिरमा आएर भाइटिका ग्रहण गर्नुभयो होइन, अब बिदा नपाएर अथवा आफ्ना दिदीबहिनी नभएर के कारणले यहाँ आउनुभएको?
होइन, बिदा साथीहरू गइराख्नु भएको छ, मिलाएर सबैजना जाने हो हामी। त्यही भएर गर्दाखेरि अब छठमा चाहिँ हामी जाने।
छठमा जाने, आफ्नो दिदीबहिनी हुँदा हुँदै पनि लाउन नपाउनु भएको।
दिदीबहिनी। हजुर,
हजुरको घर चाहिँ कहाँ हो?
मेरो सर्लाही।
सर्लाही। यहाँ चाहिँ हरेक वर्ष अब बिदा नहुँदा आउनुहुन्छ कि यस वर्ष मात्रै हो?
म यस वर्ष मात्र हो।
यस वर्ष मात्रै हो।
हजुर, राम्रो अनुभव भइरहेछ हजुर।
कस्तो अनुभव भयो त? तिहारको अन्तिम दिन भाइटिकासँगै तिहार सकिँदैछ। हामीले रानीपोखरी बीचको बालगोपालेश्वर मन्दिरमा आएर यहाँहरूलाई भाइटिकाको महत्त्व, दाजुभाइ दिदीबहिनी नहुनेहरूले कसरी भाइटिका ग्रहण गर्नुभएको छ, यो मन्दिरको इतिहासको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। आज भाइटिकाको दिन विभिन्न ठाउँमा गएर यहाँहरूलाई निरन्तर रूपमा आजको दिनको बारेमा, अवस्थाको बारेमा जानकारी गराइरहनेछौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट शुभ साइतमा यस वर्षको तिहारको टीका लगाएका छन्। राष्ट्रपति पौडेलले आज बिहान राष्ट्रपति भवन शीतल निवासमा 11:37को शुभ साइतमा बहिनीहरू शारदा र चन्दाको हातबाट टीका लगाएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले बहिनीहरू विष्णुमाया ढकाल, कौशिला कोइराला र विष्णु ओलीबाट भाइटिका लगाएका छन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको उत्तम साइत आइतबार बिहान 11:37 का लागि निर्धारण गरेको थियो। भाइटिकाको उत्तम साइत तय गरिए पनि दिनभर नै टीका लगाउन सकिने समितिले जनाएको छ। यमपञ्चकको अन्तिम दिन आज दिदीबहिनीले दाजुभाइलाई र दाजुभाइले दिदीबहिनीलाई टीका लगाउने गरिन्छ।
अञ्जली दिदी मास्केले दिदी बहिनी नभएका दाजुभाइलाई तिहारको सामूहिक टीका लगाइदिएकी छिन्। विक्रम सम्वत 2055 सालदेखि निरन्तर सामूहिक भाइटीका लगाइदिँदै आएकी अञ्जली दिदीले आइतबार काठमाडौँको बसन्तपुर स्थित काष्ठ मण्डपमा दाजुभाइलाई सप्तरङ्गी टीका र मखमलीको माला लगाइदिएकी हुन्। आफूले यही स्थानमा निरन्तर 26 वर्षदेखि सामूहिक भाइटीका लगाइदिँदै आएको जानकारी दिँदै उनले यस वर्ष पनि उही सम्मान, माया र निस्वार्थ भावले टीका लगाइदिन पाउँदा अत्यन्त खुसी भएको बताइन्।
यो 55 सालदेखि मैले सामूहिक भाइटिका गर्दैछु। एक साल मैले नगर्दाखेरि अहिले 26 वर्ष भयो मैले भाइटिका गरेको। निरन्तर दाजुभाइको दिदीबहिनी नभए पनि केही टाढा भएर पनि जसको निधार खाली हुनुहुन्छ उहाँहरू चाहिँ आउनुहोस् भनेर मैले स्वीकारेर आफ्नो हाम्रो संस्कार र संस्कृतिलाई बचाउनको लागि पनि हो।
अञ्जली दिदीले निरन्तर आफूसँग तिहारका टीका लगाउने दाजुभाइलाई विशेष उपहार प्रदान समेत गरिन्।
तिहारको अवसरमा पोखरामा विदेशी पर्यटकले पनि भाइटिका लगाएका छन्। होटल संघ पोखरा नेपालले तिहारका अवसरमा आयोजना गरेको 17औं संस्करणको भाइटिका महोत्सवमा लेकसाइड स्थित ल्यान्डमार्क रिसोर्टमा 56 जना विदेशी पर्यटकले भाइटिका लगाएका छन्। चिल्ड्रेन होम नेपाल पोखराका नेपाली दिदी बहिनीले पर्यटकलाई टीकासँगै माला, ढाकाको टोपी लगाइदिएका थिए। कोरोना महामारीपछि पहिलो पटक ठूलो संख्यामा पर्यटकहरू भाइटिकामा सहभागी भएका थिए। तिहार महोत्सव संस्कृतिका माध्यमबाट पर्यटन प्रवर्धन गर्दै पर्यटकहरूमाझ संस्कृति साटासाट गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको होटल संघले जनाएको छ।
अहिले चाहिँ विभिन्न देशबाट पाल्नुहुने पर्यटकहरूलाई पनि हामीले घरमा जसरी हाम्रो दिदीबहिनीहरूबाट टिका ग्रहण गरिन्छ त्यसरी नै हाम्रो कल्चरको बारेमा जानकारी दिने र हामी पनि उहाँहरूसँग रमाइलो तरिकाले यो चाडलाई मनाउने उद्देश्यले र भएका पर्यटकको बसाइ लम्ब्याउने र थप पर्यटक चाहिँ यही बहानामा पनि नेक्स्ट टाइम आउन् भन्ने हिसाबले चाहिँ हामीले आजभन्दा 17 करिब 2 दशक अगाडि सुरु गरेको, बिचमा चाहिँ पर्यटकको कमीले गर्दा 2 वर्ष प्राय नेपालमा पर्यटकको शून्यताको कारणले मनाउन पाइएन र फेरि त्यसलाई कन्टिन्यू दिँदै 2023बाट चाहिँ फेरि पुनः रूपमा कन्टिन्यू दिँदै हामी अहिले 17औँ भाइटिका महोत्सव मनाइराखेको अवस्था छ।
भाइटिकाको अवसरमा China, Russia, America, Germany, Bharat, Spain, Mongolia लगायत 12 देशबाट आएका पर्यटकहरू सहभागी भएका थिए। नेपाली संस्कृतिमा रमाउँदै टीका लगाउन पाउँदा पर्यटकहरू पनि खुसी भएका थिए।
This is my first time that I see this festival, and it's very good because it's very meaningful festival. I'm very appreciated. I'm so glad that.
I enjoy the festival very much. It's so wonderful. Yeah, I like that. I enjoy that. It's enjoyable and memorable. Thank you.
Are you enjoying your trip in Pokhara?
Happy Tihar.
How do you feeling about Pokhara?
Yes, yes.
What are you feeling about Pokhara?
Pokhara. Yeah, Pokhara is very nice, nice city, and the weather is good, the scenery is good, and the people are so nice here.
आपसी भाइचारा अभिवृद्धि गर्दै संस्कृति महोत्सवका माध्यमबाट पर्यटन पुनरुत्थानमा महोत्सवले सघाउने होटल संघले विश्वास लिएको छ।
देशभर भाइटीका लगाउँदै गर्दा मिथिलाञ्चलमा दिदी बहिनीहरूले आआफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै भैया दोज पर्व मनाएका छन्। यमपञ्चक अर्थात् दीपावली पर्वको अन्तिम तथा पाँचौं दिन कार्तिक शुक्ल द्वितीया तिथिमा दिदी बहिनीले दाजुभाइलाई निम्त्याएर पूजन गर्ने मैथिल परम्परा छ। मिथिलामा यस पर्वलाई भैया दोज, भरद्वितीया र भातृद्वितीया पनि भन्ने चलन छ। यो पर्वमा विवाहित दिदीबहिनीले दाजुभाइलाई आफ्नै घरमा आउन निम्ता गर्छन्। अविवाहित दिदीबहिनी र दाजुभाइको एउटै घर हुने हुँदा उक्त घरमा यो पर्व मनाउने परम्परा रहँदै आएको छ। यमपञ्चकमा पर्वतमूलका र मैथिल हिन्दूको पर्व मनाउने विधि र तरिका केही फरक भए पनि पौराणिक कथा वस्तु भने एउटै देखिन्छ। सत्ययुगमा राजा बलिका बहिनीहरू गंगा र यमुनाले दाजुको शौर्य वृद्धि, कल्याण र दीर्घ जीवनको कामना गर्दै सप्तरङ्गी टीका लगाइदिएको कथा नै यो पर्वको आधार परम्परा रहँदै आएको मिथिलाका जानकार बताउँछन्। टाढाबाट थाकेर आएका दाजुभाइको गोडा तातो पानीले धोएर अन्जुली फैलाएका दाजुभाइलाई पिठार, पानको पात र सुपारी राखिदिएर दिदीबहिनीले सप्तरङ्गी टीका लगाइदिने मैथिल परम्परा छ। तिहारको भाइटीकाको दिन दाजुभाइहरूले दिदीबहिनीहरूको हातबाट टीका ग्रहण गरेका छन्। आजैका दिन करिब 6000 नेपाली नेपालबाट विदेशका लागि उडेका छन्। विदेश जानेमा सर्वसाधारण मात्रै नभएर नेपाल सरकारका मन्त्री तथा उच्च पदस्थ अधिकारीहरू समेत रहेका छन्।
आइतबार त्रिभुवन विमानस्थल पुग्दा अन्य दिनको तुलनामा भिडभाड कम थियो। तर पनि अध्यागमन विभागको अनुसार साँझ 4 बजेसम्म 5650 जना नेपालबाट बाहिरिएका छन्। बाहिरिनेमा अन्तर्राष्ट्रिय मञ्चले आयोजना गरेको कार्यक्रममा सहभागी हुनका लागि सरकारका मन्त्रीहरू पनि छन्। आइतबार उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंह इजिप्टको कायरो प्रस्थान गरे। वर्ल्ड अर्बन फोरमको कार्यक्रममा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सिंह इजिप्ट उडेका हुन्। कार्यक्रममा विश्वका 150 भन्दा बढी देशको सहभागिता रहनेछ। सहरी विकासबारे विश्व सम्मेलनमा उप प्रधानमन्त्री सिंहले 3वटा सत्रलाई सम्बोधन गर्ने तालिका छ। नोभेम्बर 4 देखि 8 तारिकसम्म कायरोमा वर्ल्ड अर्बन फोरमको कार्यक्रम हुन लागेको हो। उनी शनिबार बिहान 10:30 बजे स्वदेश फर्किने तालिका छ। त्यस्तै ऊर्जा मन्त्री दीपक खड्का भारत प्रस्थान गरेका छन्। ऊर्जा सम्बन्धी कार्यक्रममा भाग लिनका लागि उनी आइतबार नयाँ दिल्ली प्रस्थान गरेका हुन्। भारत भ्रमणको क्रममा उनले उच्च स्तरीय राजनीतिक भेटवार्ता गर्ने तय भएको छ। त्यस्तै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर इन्टरपोलको 92औं महासभामा सहभागी हुन आइतबार बेलायत प्रस्थान गरेका छन्। इन्टरपोल महासचिवालयको आयोजनामा संयुक्त राज्य बेलायतको ग्लासगोमा कार्तिक 19 देखि 22 गतेसम्म सञ्चालन हुने उक्त महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक कुँवर बेलायत प्रस्थान गरेका हुन्। इन्टरपोलका सबै 196 सदस्य राष्ट्रहरूका प्रतिनिधिहरू सहभागी हुने उक्त महासभामा इन्टरपोलका महत्त्वपूर्ण नीतिगत विषयहरूमा मतदानद्वारा निर्णय गरिने प्रावधान अनुसार नेपालले पनि मतदानहरूमा भाग लिनेछ। यसअघि तिहारकै बीचमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल साउदी अरेबियाको रियाद पुगेका छन्। सडक सुरक्षाबारे अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन उनी शुक्रबार त्यसतर्फ प्रस्थान गरेका हुन्। आइतबार वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरी कोलम्बियामा भएको जैविक विविधता महासन्धि सम्बन्धी 16औं अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भई स्वदेश फर्किएका छन्। कोलम्बियाको काली सहरमा यही अक्टोबर 26 देखि 31 तारिकसम्म भएको सम्मेलनमा मन्त्री शाहीले दुई विषयका उच्च स्तरीय बैठकलाई अक्टोबर 29 र 30 तारिकमा सम्बोधन गरेका थिए।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्मेलनमा भाग लिन भारत गएका छन्। नयाँ दिल्लीमा नोभेम्बर 3 देखि 6 तारिकसम्म सातौं गठबन्धन सम्मेलन हुँदैछ। सन् 2015मा फ्रान्सको पेरिसमा भएको संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्मेलन कोप 21 को 21औं सत्रमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको घोषणा गरिएको थियो। उक्त सम्मेलनमा भाग लिएका करिब 120 राष्ट्रका प्रमुखले सौर्य ऊर्जाको प्रवर्धनका लागि क्रियाशील गठबन्धनमा आफ्नो सहभागिता हुने प्रतिबद्धता जनाएका थिए। उक्त सम्मेलनमा विश्वभर ऊर्जा पहुँच बढाउन, ऊर्जा सुरक्षा सुनिश्चित गर्न र ऊर्जा विकासलाई निर्देशित गर्ने माध्यमको रूपमा सौर्य ऊर्जा प्रविधिको बढ्दो उपयोगबारे छलफल हुनेछ। सम्मेलनमा ऊर्जा मन्त्री खड्काले भारतको नवीकरणीय ऊर्जा मन्त्री एवं ISA को अध्यक्ष प्रहलाद वेङ्कटेश जोशीसँग भेट्ने कार्यक्रम समेत रहेको छ। भेटमा नेपालको नवीकरणीय ऊर्जा क्षेत्रको विकासका विविध विषयमा छलफल हुनेछ।
नेपाल र भारतबीचको परम्परागत सम्बन्ध अन्य मुलुकको भन्दा विशिष्ट छ। खुला सिमानाले जोडेको यी दुई मुलुकबीच विभिन्न समयमा असमझदारी एवं विवाद उत्पन्न हुँदै आएको छ। अहिले आएर चुच्चे नक्सा सहितको 100 रुपैयाँको नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिने निर्णयपछि दक्षिणका संचार माध्यमले नेपालमाथि मिडिया धावा नै बोलेका छन्। यसले दुई देशको सम्बन्ध बिगार्ने उनीहरूको निष्कर्ष छ।
गत वैशाख 11 गते नेपाल राष्ट्र बैंकले सूचना जारी गर्दै China bank note printing and minting कर्पोरेसनले note छाप्ने टेन्डर प्राप्त गरेको जानकारी दियो। नोट छाप्न दिँदा त्यसमा कुनै आपत्ति हुने थिएन नै, तर छापिन लागेको त्यो 100को नोटमा लिपुलेख, लिम्पियाधुरा, कालापानीको भूभाग समेटिएको नेपालको नयाँ चुच्चे नक्सा छ। चुच्चे नक्सा भारतका लागि निरन्तर टाउको दुखाइको विषय बन्दै आएको छ। यो अवस्थामा यही चुच्चे नक्सा अङ्कित नोट चिनिया कम्पनीलाई छाप्न दिनु भारतको लागि अर्को झट्का परेको छ। केही भारतीय मिडियाहरूले नेपालले निरन्तर भारतीय भूमिमाथि आँखा लगाउन थालेको टिप्पणी गरेका छन्। कतिपयले भने यो विवाद नेपाल र भारत मिलेर समाधान गर्नुपर्नेमा चीनको हातमा नेपालले जानी जानी पुर्याएको आरोप समेत लगाएको छ। तर के यही नोट प्रकरणले नेपाल र भारतको सम्बन्ध चिसिने हो त?
उसले मौका लिने अपर्चुनिस्टिक भन्छ, कहिलेकाहीँ अवसर लिनलाई राजनीतिक लाभ कसरी हुन्छ भनेर उसले त्यो मौका छोपेको हो। सधैँ त्यो मौका एउटै अस्त्रले काम लाग्दैन, अस्त्र एउटै स्ट्राटेजीले सधैँ काम गर्दैन। त्यस कारणले ओली नै सधैँ भारत विरोधी भएर पनि काम लाग्दैन। त्यो सम्बन्ध यो दुईटा मुलुक हुन्जेलसम्म अक्षुण्ण चलिरहन्छ। कहिलेकाहीँ त उतार चढाव सरकारको नेताहरूको बोलीमा कारणले राजनीतिले गर्दा उतार चढाव हुनसक्छ। मूलभूत रूपमा भन्छु, नेपाल भारत सम्बन्ध जस्ता तस्तै चलिरहन्छ।
नेपाल र भारत बीचको समस्याको पहिचान गरी समाधानका लागि सुझाव दिन दुवै देशको पहलमा दुवै देशका प्रतिष्ठित व्यक्तिहरू रहेको एक उच्च स्तरीय समिति गठन गरियो। प्रबुद्ध व्यक्ति समूह EPG को नाम दिएर गठित समितिले 9वटा बैठक बसेर तयार पारेको प्रतिवेदन बुझ्न भारत इच्छुक देखिएको छैन। भनिन्छ, लिपुलेख, लिम्पियाधुरा र कालापानी विवाद सतहमा आएपछि भारत प्रतिवेदन बुझ्नबाट पन्छिँदै आएको छ। तर अब 100 रुपियाँको नोटमा नै यो नक्साले ठाउँ पाउने भएपछि भारत सरकारको आधिकारिक प्रतिक्रिया नआए पनि भारतीय सञ्चार माध्यमहरूमा भने यो विषयले प्राथमिकताको साथ ठाउँ पाउन थालेका छन्। तर कुनै पनि मिडियामा भारत सरकारको आधिकारिक प्रतिक्रिया भने सार्वजनिक भएको छैन। तर के नेपालले यो निर्णय गरेर विदेश नीतिमा रहेको सन्तुलित व्यापार खलबल्याउन खोजेको हो र?
पनि एउटा छिमेकी देश सधैँभरि चाइनाको चाहिने विपक्षमा कहिल्यै नरहेको र यो मुलुकलाई प्रयोग गर्न नदिएको, सधैँभरि चाइनाको पक्षमा चाहिने दृढतापूर्वक उभिएको एउटा चाहिँ विकासोन्मुख एउटा चाहिने सानो राष्ट्र, विश्वासयोग्य चाहिने व्यवहार गर्ने त्यस्तो मुलुकसँग बस्दाखेरिमा एकदम कडा रूपमा प्रस्तुत हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
प्रधानमन्त्री केपी शर्मा ओली केही समयपछि चीन भ्रमणमा जाँदैछन्। चीन भ्रमण जान अघि भएको यो निर्णयलाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यसमाथि उत्तरसँगको 14वटा नाकामा 4वटा नाका खोलिसकेका छन्। ओली सरकारको ध्यान किन उत्तरको नाकामा तानिएको छ, यो प्रश्न पनि नोट छपाई प्रकरणसँगै उठेको छ। सायद सरकारले यसको जवाफ देला नै। भू राजनीतिक अवस्थाका कारण पनि नेपालको लागि सन्तुलित परराष्ट्र नीति नै सुहाउने पक्ष हो। तर कतै ढल्किने र कतैको कार्ड प्रयोग गर्ने नीति अपनाए त्यो नेपालकै लागि दुर्भाग्य हुनेछ।
थाई एसिया एयरलाइन्सले ब्याङ्कक भैरहवा ब्याङ्कक उडान सुरु गरेको छ। आज बिहान 6:55 थाई एसियाको विमान चालक दलका 7 सदस्यसहित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। सुरुमा परीक्षण उडानका रूपमा चालक दलका सदस्यसहित थाई एसियाको एयरबस A320 Gautam Buddha अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। अब 23 कार्तिकदेखि सातामा दुई पटक नियमित उडानको तालिका छ। थाई एसियाको विमान भैरहवामा विमानस्थलका कर्मचारी सहित सुरक्षाकर्मी, अध्यागमनका कर्मचारी र यहाँका पर्यटन व्यवसायीले स्वागत गरे। थाई एयर एसियाको केही दिन अघि मात्र भैरहवा र पुनः उडान काठमाडौँमा सुरु गर्न अनुमति पाए लगत्तै उडान सुरु भएकोले टिकट बिक्री लगायत बजार प्रवर्धनको काम भएको थिएन। भैरहवाबाट ब्याङ्ककतर्फ एकतर्फी सुरुवाती भाडा दर 12,000 रुपैयाँ रहेको जनाइएको छ। एयर एसियाको यो विमान बिहान 7:40 ब्याङ्कक प्रस्थान गरिसकेको छ।
देशको सार्वजनिक ऋण लगातार चुलिँदै गएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको सार्वजनिक तथ्याङ्क अनुसार असोज मसान्तसम्मको सार्वजनिक ऋण 25 खर्ब 23 अर्ब 3 करोड रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको 3 महिनामा सरकारले ऋणको साउमा ब्याज भुक्तानीमा मात्र 83 अर्ब 7 करोड खर्च गरेको छ।
चालु आर्थिक वर्षको 3 महिनामा मात्र देशको सार्वजनिक ऋण 88 अर्ब 94 करोड रुपैयाँले बढेको छ। यो सँगै असोज मसान्तसम्म सरकारमाथि 25 खर्ब 23 अर्ब 3 करोड सार्वजनिक ऋण पुगेको छ। देशको सार्वजनिक ऋण जसरी चुलिँदै गएको छ त्यसको भार प्रत्येक नेपालीको थाप्लोमा परिरहेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार असोज मसान्तसम्ममा सरकारले तिर्न बाँकी ऋण आन्तरिकतर्फ 12 खर्ब 36 अर्ब 30 करोड र बाह्यतर्फ 12 खर्ब 86 अर्ब 73 करोड पुगेको छ। कार्यालयका अनुसार सार्वजनिक ऋण कुल गार्हस्थ उत्पादन जीडीपीको 44.23% पुगेको छ।
हामीले सार्वजनिक ऋण चाहिँ जिडिपीको आधारमा तुलना गर्छौँ। असोज मसान्तसम्म सार्वजनिक ऋण चाहिँ कुल जिडिपीको 44.23% छ। असोज मसान्तसम्म कुल ऋणमध्ये आन्तरिक ऋण 12 खरब 36 अरब, बाह्य ऋण 12 खरब 86 अरब। यो लगभग 51-49%को हाराहारीमा छ। बाह्य ऋण 51% छ, आन्तरिक ऋण 49%को अनुपातमा।
यसअघि 2080-81 को अन्त्यसम्म 24 खर्ब 34 अर्ब 9 करोड सार्वजनिक ऋण थियो। पछिल्लो 3 महिनामा सरकारले 1 खर्ब 36 अर्ब रुपैयाँ ऋण उठाएको छ भने 69 अर्ब सावा भुक्तानी गरेको छ। तर राजस्व भने वार्षिक लक्ष्यको 17.49% मात्रै संकलन गर्न सकेको छ। यस आर्थिक वर्षमा 14 खर्ब 19 अर्ब राजस्व संकलनको लक्ष्य लिएको थियो। असोज मसान्तसम्म 3 खर्ब 9 अर्ब 92 करोड राजस्व उठाउने लक्ष्य थियो, तर 2 खर्ब 48 अर्ब मात्रै संकलन गरेको छ। अझ उठाएको ऋणको 1/4 पनि पुँजीगत खर्च गर्न सकेको छैन। असोज मसान्तसम्ममा पुँजीगत खर्च वार्षिक लक्ष्यको 8.34% अर्थात् 29 अर्ब 37 करोड गरेको थियो। सरकारले चालु आर्थिक वर्षमा 5 खर्ब 47 अर्ब ऋण परिचालन गर्ने लक्ष्य राखेको छ। बढ्दो ऋण दायित्वले वित्तीय असन्तुलनको खतरा रहेको भन्दै भविष्यमा सरकारको वित्तीय स्पेसमा समेत संकुचन आउने अर्थविदहरूको आकलन छ। सरकारले यही रफ्तारमा वित्तीय अनुशासन तोड्दै बजेट घाटा बढाउँदै लगे आर्थिक असन्तुलनको जोखिम बढ्ने अर्थविदहरूको विश्लेषण छ।
वैदेशिक ऋण पुँजीमा केमा आधारित हुन्छ? परियोजनामा आधारित हुन्छ, कार्यक्रममा आधारित, त्यही खर्च गर्न सक्दैनौँ। ऋण लिने बेलामा हामी जस्तो पनि शर्त स्वीकार गरिदिन्छौँ, हामीले कामै गर्दैनौँ, कुरा मात्रै गर्छौँ, प्रतिबद्धता आउँछ, तर काम नगरेपछि अनि त्यसपछि के हुन्छ? हाम्रो अर्थतन्त्र जर्जर भएको छ। ऋण लिइराखेका छौँ बेसरी, अनि अनुत्पादनशील क्षेत्रमा खर्च गरिराखेका छौँ हामीले, र आन्तरिक ऋण बेसरी लिएर चालु खर्च गरिराखेका।
सरकार विकास खर्च भन्दा बढी ऋण तिर्न खर्चिनु पर्ने अवस्थामा पुगेको छ। वार्षिक 1 खर्ब भन्दा बढी सार्वजनिक ऋणको दायित्व भुक्तानी बढ्दै गइरहेको छ। चालु आर्थिक वर्षमा मात्रै सरकारले 4 खर्ब भन्दा बढी सार्वजनिक ऋणको दायित्व भुक्तानी गर्नुपर्नेछ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले असोज मसान्तसम्मको सार्वजनिक ऋणको प्रतिवेदन सार्वजनिक गरेपछि केपी ओली सरकारको नेतृत्वमा रहँदा झन धेरै ऋण थपिरहेको तथ्याङ्कले देखाएको छ। उनी अघिल्लो पटक प्रधानमन्त्री हुँदा पनि सार्वजनिक ऋण अस्वाभाविक रूपमा बढेको थियो। उनी प्रधानमन्त्री हुँदा 2074-75 मा 9 खर्ब 17 अर्ब 31 करोड रहेको ऋण उनी सत्ताबाट बाहिरिँदा 2077-78 मा 17 खर्ब 29 अर्ब 42 करोड पुगेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओली सुशासन र पारदर्शिताको कुरा गरेर कहिल्यै थाक्दैनन्, तर सरकार बनाएको 4 महिना पुग्न लाग्दा पनि उनले आफ्नो र आफ्ना मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न आवश्यक ठानेका छैनन्। प्रधानमन्त्री तथा उनका मन्त्री परिषदका सदस्यले सम्पत्ति विवरण सार्वजनिक नगरी गोप्य राख्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2049 को 50मा सार्वजनिक पद धारण गरेको व्यक्तिले 2 महिनाभित्र आफ्नो वा परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सासहितको अद्यावधिक विवरण सार्वजनिक गर्नुपर्ने उल्लेख छ। ऐन अनुसार अहिलेको मन्त्री परिषदका सबै सदस्यले सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाइसकेका छन्, तर उक्त विवरण जनतामाझ सार्वजनिक भने गरिएको छैन। सरकार पारदर्शी छ भनेर देखाउनलाई प्रधानमन्त्री र उनको मन्त्री परिषदका सदस्यले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रचलन छ।
सार्वजनिक पदमा बसेपछि त्यो व्यक्तिको सम्पत्ति अनुचित कमाइबाट नबढोस् भनेर स्पष्ट गर्नलाई सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रचलन छ। सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्ने बाध्यकारी नियम नभए पनि यसलाई नैतिकता र पारदर्शितासँग जोडेर हेर्ने गरिन्छ। यस अर्थमा प्रधानमन्त्री, मन्त्री र राज्यमन्त्रीले नैतिकता र पारदर्शिता देखाउन सकेका छैनन्।
सम्पत्ति चाहिँ विवरण पनि सार्वजनिक मन्त्रीहरूले गर्नुपर्छ। हामी पनि दबाब दिइरहेका छौँ। यद्यपि हामीले चाहिँ वार्षिक रूपले सबै सार्वजनिक पद धारणा गरेका मान्छेले गर्नुपर्ने हाम्रो कानुनी प्रावधान अनुसार यो भदौसम्म चाहिँ हामी पनि गर्दैछौँ। हरेक साल हामीलाई पनि गर्नुपर्ने हुन्छ। तर सरकारले मन्त्री भएको चाहिँ तत्काल गर्नुपर्ने अवस्थामा हामीले बोलेका छौँ। त्यो हरेक मन्त्रीले सार्वजनिक चाहिँ आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ।
मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन दिने दलहरूको घोषणापत्रमा नै उल्लेख छ। दलहरूले सार्वजनिक गरेको घोषणापत्रमा हरेक सार्वजनिक निकायका अधिकारीहरूले प्रत्येक वर्ष सम्पत्ति सार्वजनिक गर्न बाध्यकारी कानुन जारी गर्ने उल्लेख छ। तर मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक नगर्नुलाई कतिपयले नेपाली राजनीतिमा नैतिकताको सङ्कट भएको संज्ञाको रूपमा समेत बुझेका छन्। सरकार पारदर्शी छ भन्ने सन्देश दिन पनि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हो।
मन्त्री पदमा गइसकेपछि त्यो पदको दुरुपयोग गरेर, अख्तियारको दुरुपयोग गरेर हैन पहिलाभन्दा बढी सम्पत्ति कति कमाए भन्ने चाहिँ थाहा पाउने हो र त्यो आधारमा चाहिँ उसप्रति जनताले एउटा चाहिँ धारणा बनाउने हो। आज सम्पत्ति विवरण यति छ, भोलि त उसको यति देखियो भने कहाँबाट आयो, तलब यति, भत्ता यति, अरू कहाँबाट आयो भन्ने कुरो हुन्छ। ल सबैले चाहिँ सम्पत्ति विवरण चाहिँ पेस गर्नु भनेर आदेश दिएको भए हैन त्यसको म्यासेज चाहिँ अर्को जान्थ्यो।
असार 31 गते नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी जसपाका दुवै समूह, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी नाउपा लगायत साना दलको समर्थनमा ओली प्रधानमन्त्री नियुक्त भएका थिए। ओली नेतृत्वको सरकारमा 2 उपप्रधानमन्त्री, 20 मन्त्री र 3 राज्यमन्त्री छन्। 2046को राजनीति आन्दोलन सफल भएपछि बनेका प्रजातान्त्रिक सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास थालनी गरेका थिए। तर यसबीचमा कतिपय सरकारले मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरे भने कतिपयले गरेका छैनन्।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:15 सूर्योदय भयो भने साँझ 5:18 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:16 सूर्योदय र साँझ 5:17 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्प र कमला ह्यारिस चुनावी प्रचारका दौरान आरोप प्रत्यारोपमा उत्रिएका छन्। आँधीका कारण प्रभावित नर्थ क्यारोलिनामा आयोजित समारोहमा दुवै उम्मेद्वार आरोप प्रत्यारोपमा उत्रिएका हुन्।
5 नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति पदको निर्वाचनका लागि ह्यारिसको साथमा रिपब्लिक उम्मेद्वार डोनाल्ड ट्रम्प अन्तिम चरणको चुनावी दौडमा छन्। त्यस स्थानमा पनि ह्यारिसको मूल मुद्दा महिला अधिकार नै बनेको छ। त्यहाँ उपस्थित भएका धेरैजना आफ्ना छोरीको अधिकारका लागि ह्यारिसको जित आवश्यक रहेको बताउन थालेका छन्। ह्यारिसको कार्यक्रममा आएका मध्ये धेरैजना महिला अधिकार र आप्रवासीको अधिकारकै लागि ह्यारिस उपयुक्त भएको बताउन थालेका छन्। ट्रम्पले पनि क्यारोलिनामा अन्तिम कार्यक्रमको आयोजना गरे। कार्यक्रममा ट्रम्प आप्रवासीकै मुद्दामा ह्यारिसप्रति आक्रामक भए। ट्रम्पले ह्यारिसका कारण सार्वभौम सीमामै समस्या परेको आरोप लगाए।
अब खेलकुद समाचार। नेपाली क्रिकेट फेरि एकपटक कमजोर प्रदर्शनको शिकार बनेको छ। एकपछि अर्को हार बेहोरेको नेपाललाई आईसीसी विश्वकप छनौटको प्ले अफ खेल्नुपर्ने खतरा देखिएको छ भने एक दिवसीय मान्यता जोगाउन पनि निकै संघर्ष गर्नुपर्ने अवस्थामा पुगेको छ।
यसअघिको आईसीसी विश्वकप लिग 2 मा जसरी सुरुवाती चरणमा नेपाली क्रिकेट धरापमा परेको थियो, त्यसैगरी यसपटक पनि संकटमा पुगेको छ। अघिल्लो पटक अन्तिम 12 खेल मध्ये 11 खेल जितेर चमत्कारीपूर्ण पुनरागमन गर्दै एक दिवसीय मान्यता कायम मात्रै राखेको विश्वकपको ग्लोबल छनौटमा स्थान पनि बनाएको थियो। अहिले फेरि आगामी खेलमा चमत्कारीपूर्ण प्रदर्शन नभए एक दिवसीय मान्यता गुम्ने खतरा देखिएको छ। 8 राष्ट्र सम्मिलित लिगमा अहिलेसम्म नेपालले 11 खेल खेल्दा 2वटा मात्र जितेको छ भने एक खेल रद्द भएको छ। 5 अङ्क मात्रै बटुलेको नेपाल अङ्क तालिकाको 7औं स्थानमा छ। पछिल्लो पटक आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा गैराती अमेरिकासँग 37 रनले पराजित भएको छ। यसअघि पहिलो खेलमा नेपाल अमेरिकासँग 3 विकेटले पराजित भएको थियो। जित्नलाई 282 रनको लक्ष्य पछ्याएको नेपाल 49.5 ओभरमा 244 रनमा अल आउट भयो। यो सिरिजमा नेपालले केवल स्कटल्यान्डलाई एक खेलमा मात्रै हराउन सक्यो। अब अमेरिका भ्रमणमा अन्तिम खेल स्कटल्यान्डसँग सोमबार खेल्नेछ। नेपालले लिग 2 मा 11 खेलमा 2मा जित र 8मा हारसहित 5 अङ्कका साथ 7औं स्थानमा छ। अमेरिका 12 खेलमा 8मा जितसहित 16 अङ्कका साथ शीर्ष स्थानमा छ। क्यानाडा 12 खेलमा 16 अङ्कका साथ नेट रन रेटका कारण दोस्रो स्थानमा छ। नेपालभन्दा पछाडि अर्थात् अन्तिममा रहेको युएईको 2 अङ्क छ। तेस्रो स्थानमा स्कटल्यान्ड, चौथो स्थानमा नेदरल्यान्ड, पाँचौं स्थानमा नामिबिया र छैटौं स्थानमा ओमान रहेका छन्। यो लिग सकिँदा अङ्क तालिकाको शीर्ष 4 टोलीहरू आईसीसी विश्वकप 2027मा सिधै छनौट हुनेछन्। तल परेका 4 टोलीहरूले आईसीसी विश्वकप छनौट प्लेअफ खेल्नुपर्ने हुन्छ। शीर्ष 4 भित्र रहनका लागि नेपालले आगामी खेलमा राम्रो प्रदर्शन गर्दै अघि बढ्नुको विकल्प छैन। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। यमपञ्चकको आज अन्तिम दिन 11:37 को साइतमा लगाइयो भाइटिका। दिदी बहिनी नहुने पुगे रानी पोखरी, पोखरामा लगाए पर्यटकले तिहारको टीका।
तिहारको भाइ टीकाकै दिन सरकारका दुई वरिष्ठ मन्त्री सहित प्रहरी महानिरीक्षक विदेश प्रस्थान। अपराह्न 4 बजेसम्म 6000 नेपालीले भाइ टीकाकै दिन देश छाडे।
चुच्चे नक्सा सहितको नोट छाप्ने जिम्मा चिनिया कम्पनीलाई दिने निर्णयपछि दक्षिणका सञ्चार माध्यमले नेपालमाथि थाले मिडिया धावा, भारतसँग सम्बन्ध नबिगार्न सुझाव।
अमेरिकामा राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्प र कमला ह्यारिस चुनावी प्रचारका दौरान आरोप प्रत्यारोपमा मतदाता फकाउन विभिन्न उपाय अपनाउँदै।
र विश्वकप लिग 2 मा 11 मध्ये 2 खेल मात्रै जितेको नेपाल दबावमा, एकपछि अर्को पराजयले विश्वकप छनौटका लागि प्लेअफ खेल्नुपर्ने सम्भावना तुल्य।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।